नमस्ते सबैजनालाई। फेसबुक लाइभमा जति पनि साथीहरू जोडिनु भएको छ, आज हुन त 10 देखि 11 बजेसम्म म हिमालय एफएम नेटवर्कको प्रोग्राम लोक डबल लिएर आउँथेँ भने आज चाहिँ फरक तरिकाले आएको छु, किनभने धेरैजना हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ आज भने इन्सुरेन्सको बारेमा अवगत गराउन गइरहेको छु। यति बेला भने हामी हुन त नेपालमा 19वटा कम्पनी आइसक्यो लाइफ इन्सुरेन्सपट्टि होइन। आज भने इन्सुरेन्सको बारेमा हामी कुराकानी गर्नेछौँ। आज भने मेट लाइफ इन्सुरेन्स जुन 152 वर्ष पुरानो कम्पनी, त्यसमा पनि हामी मेन भवन ब्रान्चमा छौँ यति बेला होइन। मेरो साथमा हुनुहुन्छ एकदमै चिर परिचित व्यक्तित्व हुनुहुन्छ, एजेन्सी म्यानेजरको साथमा छु यति बेला। उहाँले इन्सुरेन्सको बारेमा केही जानकारी यहाँहरूलाई गराउनु हुनेछ। हुन त धेरैजनाले सुन्नु पनि भएको छ होइन, बुझ्न पनि जरुरी छ। त्यसैले आज भने तपाईँहरूलाई केही सेयरहरू कुराकानी हामी तपाईँहरूसँग गर्नेछौँ। यति बेला भने हाम्रो साथमा हुनुहुन्छ विकास दाई निरन, एजेन्सी म्यानेजर विकास सरलाई चाहिँ म इन्सुरेन्सको बारेमा केही जानकारी गराइदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। विकास सरलाई स्वागत छ फेसबुक लाइभ।
नमस्ते, भन्नुहोस् के छ यहाँको खबर?
इन्सुरेन्सको बारेमा चाहिँ यहाँले जानकारी गराइदिनु पर्यो होइन। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ धेरै व्यक्तित्वहरू होइन, तपाईँले इन्सुरेन्सको बारेमा चाहिँ सम्पूर्णलाई अवगत गराइदिनु पर्ने अवस्था छ यति बेला।
इन्सुरेन्स भनेको हामीले विशेष गरी यसलाई चाहिँ जीवन सुरक्षाका लागि एक किसिमको बचत भनेर हामीले बुझ्छौँ, सिम्प्लिफाई साधारणतया। र यसलाई हामीले चाहिँ अन्ततगत खास हाम्रो जीवनमा जति पनि एउटा रिस्क छ त्यो रिस्कलाई मिनिमाइज गर्नका लागि हाम्रो एउटा बचत गरेर हामी अगाडि बढ्ने भन्ने विषयवस्तु हो। विशेष गरी नेपालमा इन्सुरेन्सलाई चाहिँ हामीले एउटा स्वास्थ्यसँग रिलेटेड इन्सुरेन्सको बारेमा अलिकति कन्सियस कम भएको कारणले गर्दाखेरि हाम्रो कम्पनीले चाहिँ बढी मात्रामा स्वास्थ्यलाई प्रोटेक्ट गर्दै र सेभिङ पनि हुने जुन खालको एउटा विषयवस्तुलाई उठान गरेको छ, जो आज नेपालमा नवीनतमभन्दा नवीनतम पोलिसीहरू चाहिँ लिएर हाम्रो कम्पनी अगाडि बढिरहेको छ। र विशेष गरी हामी जति पनि अभिकर्ता साथीहरू छौँ र हामीले मार्केटमा जाँदै गर्दा, समाजमा जाँदै गर्दा, व्यक्तिलाई भेट्दै गर्दा हामीले यसलाई चाहिँ रिटर्न भ्यालु कति भनेर हामीले बुझ्ने भन्दा पनि जीवनमा सुरक्षाको हिसाबमा कति हदसम्म हाम्रो सुरक्षा पाएका छौँ र के केमा पाएका छौँ भन्ने खालको अवेरनेस चाहिँ हामीले लिएर अगाडि बढिरहेका छौँ।
अब धेरैजनाको क्वेसन आइरहेको छ फेसबुकहरूमा पनि होइन, इन्सुरेन्स चाहिँ कसरी गर्दा ठिक भनेर पनि क्वेसनहरू आउन सक्छ नि त होइन, त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनु न, इन्सुरेन्स कहाँ र कसरी गर्दा राम्रो भन्ने कुरामा।
इन्सुरेन्स हामीले गर्दै गर्दाखेरिकोमा जस्तै समाजमा हामीले हरेक वस्तुको लागि आवश्यकतामा विभिन्न खालका विषयवस्तु हामीले बुझ्दै गर्ने र त्यसमा जुन गुणस्तर हामीले खोजिरहेका हुन्छौँ हरेक वस्तुमा र त्यसमा हामीले प्रयोग गर्दाखेरि बहुउपयोगिता हामीले चाहिँ त्यहाँनिर पाउनलाई खोजिरहेका हुन्छौँ भने बिमालाई पनि त्यस्तै तरिकाले हामीले लिन सक्छौँ। त्यो दिनमा एउटा टेलिभिजन हेर्ने व्यक्तिहरूको लागि अथवा घरमा टेलिभिजन हुँदाखेरि त्यो विलासिताको सामान हुन्थ्यो। आज हरेक घरमा र व्यक्तिहरूमा चाहिँ त्यो सामान चाहिँ आज आधारभूत आवश्यकता जस्तो भइसकेको छ। र जब नेपालमा 2001 देखि जुन इन्सुरेन्सको एउटा लाइफ इन्सुरेन्सको कन्सेप्ट आयो, त्यो बेलामा इन्सुरेन्स एउटा सहरमा एकजना व्यक्तिले गर्दै गर्दाखेरिकोमा ए त्यो फलानुले बिमा गरेछ र त्यसका नराम्रा भन्दा राम्रा भन्दा नराम्रा टिका टिप्पणी हुने गर्थ्यो भने आज त्यही सहरमा आज एउटा व्यक्तिले होइन कि घरका हरेक व्यक्तिले बिमा गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ अहिले पुगिरहेको अवस्था छ। र त्यो अवस्थामा चाहिँ हामीले उसको चाहिँ विभिन्न खालका आम्दानीको विषयवस्तुहरू हामीले हेरेर उसको आम्दानी र खर्चलाई मध्यनजर गर्दै र उसको चाहिँ आफ्नो इन्ट्रेस्ट के हो र उसको चाहिँ पिएनए सिट भनेर हामीले विशेष गरी महत्त्वपूर्ण त्यहाँनिर राख्छौँ। प्राइमेरी विषयवस्तुमा हामीले चाहिँ विशेष गरी मार्केटमा गएर एउटा रिसर्च गर्छौँ र पर्सनल निडको एसेसमेन्टको विषयवस्तुलाई चाहिँ हामीले उठान गर्ने हो र उसको आवश्यकता के हो र उसको चाहिँ आम्दानी कस्तो छ र सेभिङ कतिसम्म गर्न सकिन्छ भन्ने विषयवस्तु चाहिँ त्यहाँनिर एकदम महत्त्वपूर्ण हुन जान्छ। र त्यो विषयवस्तु जोडेर उसको भोलिका भविष्यहरूलाई पनि र भावी विभिन्न घटना दुर्घटनाहरूको विषयवस्तुलाई पनि जोखिम न्यूनीकरण गर्ने गरेर उसलाई हामीले बताउन सक्ने अवस्था हुन्छ।
जस्तो थोरै जोड्न मन लाग्यो होइन, जस्तो धनी व्यक्तिले र गरिब व्यक्तिले भन्ने कुराहरू आइरहेको हुन्छ, धनी व्यक्तिले गर्ने हो इन्सुरेन्स त भन्ने कुरा हुन्छ नि। जस्तो गरिब व्यक्तिहरू जो सामान्य भनौँ न स्यालेरी खाएर बसेको व्यक्तिहरूलाई चाहिँ कसरी सहज हुन्छ इन्सुरेन्स गर्नलाई, त्यो थोरै जानकारी गराउनु।
यस्तो हो, बिमा भन्ने साथै अघि नै मैले के भनिसकेको छु भने जीवन सुरक्षाको लागि गरिने बचत भनेको छु र बचत हामीले के को गर्ने भन्दा पैसाको गर्ने हो। र विशेष गरी पैसाको हामीले बचत गर्दै गर्दाखेरिकोमा पैसालाई आज संसारका मान्छेहरूले तीनवटा क्याटेगोरीमा हेर्ने गर्छ। जस्तो आम्दानीलाई सबभन्दा फर्स्ट मान्छेको आवश्यकतालाई परिपूर्ति गर्नको लागि खर्च गर्छन् र बचेको पैसालाई बचत गर्छन् र त्यो बचत एकदम बिग अमाउन्टमा भइसकेपछि त्यसलाई लगानीको विषयवस्तुमा लान्छन्। जब पैसाको सेक्टरमा बाँडिन्छ भने खर्च रिटर्न भ्यालु हुन्न, त्यसको रिटर्न आउँदैन, लगानी रिस्क पनि छ, अपर्च्युनिटी पनि छ। तर सेभिङको विषयवस्तु, बचतको विषयवस्तु चाहिँ के छ भने सदाबहार हामीलाई सुरक्षा र त्यसको रिटर्न यति दिन्छ भन्ने खालको जुन 100% मान्छेसँगको एउटा सुरक्षित छ, जुन विषयवस्तु आज बिमाले उठान गरेको छ, त्यही नै हो हामीले बचत गर्ने। र जो बचत हामीले आज दैनिकी जीवनमा र अथवा हाम्रो जीवनमा गरिरहेको बचत छ, जस्तो गोजीमा हामीले 2-4 हजार बचत गर्छौँ, त्यो पनि बचत भयो। हामीले अलिकति धेरै घरमा राख्छौँ पारिवारिक सुरक्षाको लागि, त्यो पनि बचत भयो। र त्योभन्दा धेरै हामीले सहकारीमा बचत गरिरहेका हुन्छौँ, ब्याज पनि जुन पाइन्छ र त्यसले के गर्छ भने त्यसको आम्दानी पनि दिन्छ भन्ने विषयवस्तुले। र हामीले त्यो हुँदाहुँदै हामी ब्याङ्कसम्म पुग्छौँ। त्यो सबै च्यानल के हो, गोजीदेखि ब्याङ्कसम्मको स्थिति भनेको हाम्रो त्यो पैसाको सुरक्षा मात्रै हो। तर जहाँनिर पैसाको सुरक्षा गरिरहेका छौँ, जुन जीवनले पैसा चाहिँ कमाइरहेको छ, त्यो जीवनको सुरक्षाको लागि चाहिँ हाम्रो कुनै पनि निकाय, कुनै पनि ठाउँबाट चाहिँ सुरक्षा नपाइरहेको अवस्थामा बिमाले के अब ब्याङ्कसम्म हुँदै हामी बिमासम्म आइपुग्ने कुनै पनि बचतकर्ताहरूको लागि र बिमाको चाहिँ जुन कन्सेप्ट लिएर मान्छेहरू बिमित हुन आउँछन्, ती व्यक्तिहरूलाई हामी जीवन पनि सुरक्षा दिन्छौँ भन्ने विषयवस्तु हुन्छ त्यहाँ। र विशेष गरी जीवनको सुरक्षा भनेको के भन्ने हामीले बुझ्न सक्छौँ भने जब हाम्रो आम्दानी अनुसारको खर्च गर्ने विषयवस्तु चाहिँ जस्तो लाउने, खाने, हिँड्ने, डुल्ने, चाडपर्व मनाउने विषयवस्तु रहन्छन्। तर जीवनको जुन तीनवटा पाटो विशेष गरी हामी मान्छौँ, जस्तो उपचारको विषयवस्तु भयो र अशक्तको विषयवस्तु भयो, जुन अकालमा मान्छेको मृत्युवरण गर्नुपर्ने अवस्था हुन्छ र त्यो परिवारले भोग्नुपर्ने जुन दैनिकी जुन समस्या हुन्छ, ती विषयवस्तुहरूलाई चाहिँ सहजीकरण गर्नका लागि चाहिँ बिमाले के महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, त्यही विषयवस्तु चाहिँ आज हाम्रो कम्पनीले पनि उठान गरेको छ। र विशेष गरी बिमा क्षेत्रका हरेक चाहिँ तह र तबकाका व्यक्तिहरूले चाहिँ त्यही विषयवस्तुको लागि चाहिँ सहजीकरण गर्नका लागि आज समाजमा बिमा लिएर गइरहेका हुन्छन्। र अब त्यहाँनिर एउटा बिमितले आफूसँग भएको आम्दानीलाई कति हदसम्म बचत गर्न सक्ने र बचत गरेको पैसाले कति हदसम्म मेरो जीवनको सुरक्षा न्यूनीकरण हुन्छ भन्ने विषयवस्तु जब उसले बुझ्छ र कस्ता खालका प्रकृतिको चाहिँ पोलिसीहरू लिने भन्ने विषयवस्तुमा चाहिँ त्यहाँनिर बसेर छलफल गर्दै गर्दा र यसको पोलिसी हरेक पोलिसीको बारेमा बुझ्दै गर्दा उमेरको हकबन्दीको कारणले गर्दाखेरि लिने पोलिसी हुनसक्छ, आफ्नो स्वास्थ्यसँग रिलेटेड हुनसक्छ र विभिन्न खालका पोलिसीहरूलाई चाहिँ उसले कुन पोलिसी रुचाउँछ र उसको लागि आवश्यकता के छ त, त्यो चाहिँ बिमितहरूको चाहिँ आवश्यकतालाई चाहिँ मध्यनजर राखेर एउटा अभिकर्ता व्यक्तिहरूले चाहिँ उसको लागि सहज कुन हुन्छ त्यो चाहिँ डिसिजन गर्ने विषयवस्तु रहन्छ। न कि आज यो विषय यो पोलिसी राम्रो छ भनेर कुनै पनि व्यक्तिलाई त्यही नै बेच्नुपर्छ भन्ने हुँदैन। कुनै पनि व्यक्तिलाई त्यो पोलिसीभन्दा अर्को इफेक्टिभ हुनसक्छ, जुन चाहिँ त्यो सरसल्लाह र त्यो एउटा बसाइबाट गरेको चाहिँ निर्णयले नै उपयुक्त हुनेछ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
सबैजनाले हेरिरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो एजेन्सी म्यानेजर निरन सरले जति जानकारी गराउनु भयो सायद तपाईँहरूले धेरै सुनिसक्नु भइसकेको छ। हुन त यो इन्सुरेन्सको बारेमा नर्मल सबैजनाले बुझेको हुन्छ होइन, ए के गर्ने भनेर पनि सोचिरहनु भएको हुनसक्छ, ए केही हुँदैन भन्ने पनि सोचिरहेको हुन्छ। मान्छेको लाइफ हो, सेकेन्ड मिनटमा के हुन्छ कसैलाई पनि थाहा छैन। त्यसैले आफूलाई समय दिनुहोस्, आफ्नो बारेमा सोच्नुहोस्, बचतको कुरा न हो, बचत गर्नुहोस्, इन्सुरेन्स गर्नुहोस् भन्न चाहन्छु। इन्सुरेन्स गर्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, इनबक्समा आउनुहोला र इन्सुरेन्सको बारेमा अझ धेरै डिटेल्स बुझ्नको लागि तपाईँ मिन भवन अफिसमा पनि आउन सक्नुहुनेछ। हाम्रो धेरैवटा ब्रान्चहरू रहेको छ, तपाईँहरूले सम्पर्क गर्नुहोला र आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ।